घान्द्रुक। घान्द्रुक नेपालको कास्की जिल्ला अवस्थित एक सुन्दर गुरुङ गाउँ हो। यो गाउँ अन्नपूर्ण क्षेत्रभित्र पर्छ र अन्नपूर्ण हिम श्रृङ्खला, माछापुच्छ्रे तथा हिमचुलीको मनमोहक दृश्यको लागि प्रसिद्ध छ। घान्द्रुक गाउँ समुदायको संस्कृतिलाई नजिकबाट चिन्ने उत्कृष्ट स्थान हो, जहाँ परम्परागत घर, वेशभूषा, नाचगान र जीवनशैली देख्न सकिन्छ। यहाँ रहेको गुरुङ सङ्ग्रहालयले इतिहास र संस्कृतिको राम्रो झलक दिन्छ। स्वच्छ वातावरण, अतिथि स्थानीय बासिन्दा र प्राकृतिक सौन्दर्यको कारण घान्द्रुक आन्तरिक तथा बाहिरी पर्यटकको लागि अत्यन्तै आकर्षक बनेको छ। यति भन्दै आजको हाम्रो घान्द्रुक भ्लग सुरु गरौँ है त।
त्यो छ। अनि अर्को कुरा चाहिँ सबैले सुने होला, आजको हाम्रो प्रोग्राम भनेको गाडी भाडा कोषबाट छ, खाजा र खाना हामी आफू के गर्ने, हामी गोरा हो क्या, गोरामा होटल ल्याएर पनि मुइल मुइल खुवाउँ, मुइल मुइल के र फल खुवाउँ भन्छ।
Hello guys, good morning. So अहिले चाहिँ हामी यता बिरेठाटीमा छौँ। हामी 6 बजे निस्केको, अहिले 7 कति कति बज्यो। एन्ड आज चाहिँ हामी हाम्रो नौचो लामा परिवार, बाजे अनि दाईहरू, दाजुभाइहरू यता घान्द्रुक घुम्न आएको हामी सबै। अनि म एकचोटि सबै बाजे दाईहरूलाई देखाउनेवाला छु है त। हेलो बाजे, हेलो अङ्कल, हेलो बाजे। ल है हाम्रो नौचो पङ्गी लामा परिवार। हेलो दाई।
हेलो।
ल यता नि हेरिदिनु अङ्कल, हेलो भनिदिनु त। बिरेठाटी है त अहिले हामी मेनली अहिले बिरेठाटी चाहिँ किन रोकेको भने चाहिँ ब्रेकफास्टको लागि रोकेको। हामी ब्रेकफास्ट गर्छौँ अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ घान्द्रुक हुन्छ। सो झाडु चाहिँ ओभर छ यार। कस्तो हो ब्रेकफास्ट यता हाम्रो? ब्रेकफास्ट हो है। हेलो अङ्कल। हुन्छ हुन्छ हुन्छ। हेलो पाथ्यौ, हेलो अङ्कल, नमस्ते। हेलो बाजे, हेलो दाइहरू।
म नमस्कार छ। आज मिति 2082 साल पौष महिनाको 5 गते शनिबार हाम्रो ताङतिङ नौचो पङ्गी लामा पेन्टी परिवारको घान्द्रुक अवलोकन भ्रमणमा अहिले हामी यो बिरेठाँटीमा आएर चाहिँ हाम्रो आछौ यामबहादुर गुरुङलाई भेट्नुभयो। उहाँको अफिस यहीँ हो। उहाँले चाहिँ अन्नपूर्ण संरक्षण यो अफिसमा काम गर्नुहुन्छ। उहाँले देख्नुहोस् त, याम साथी चाहिँ नि यहाँको चाहिँ नि हाकिम हुनुहुन्छ उहाँ चाहिँ अहिले है। र हाम्रो ब्रेकफास्ट यहाँ गऱ्यो हामीले आज। अहिलेको ब्रेकफास्टको स्पोन्सर चाहिँ नि हाम्रो बाबा साइला बाबा कृष्ण गुरुङले गर्नुभएको छ। उहाँलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद, हामी आभारी छौँ उहाँप्रति। भन्दै अब आजको हाम्रो यो भ्रमण फेरि हाम्रो सुरु हुन्छ एकछिनपछि, हामी फेरि घान्द्रुकतिर लाग्नेछौँ। धन्यवाद हजुर, thank you so much.
Welcome बाथ्यौ।
है। आजको हाम्रो यो भ्रमणको बिहानको नास्ता ब्रेकफास्टको चाहिँ नि स्पोन्सर साइला बाबा कृष्णमान गुरुङजीले गर्नुभएको छ। बाबालाई चाहिँ हामी सबैको तर्फबाट हामी धेरै धेरै धन्यवाद छ बाबा। सधैँ हाँसी खुसी बस्न पाऊँ, चाहिँ नि धेरै धेरै वर्ष बाँचोस् हजुर, बाँच्नुपर्छ। हामी सबैको चाहिँ नि के भन्छ अभिभावक हो भन्दै अहिले यो भ्लग चाहिँ यहीँ बन्द गरौँ है त।
ल हुन्छ, ल।
धन्यवाद, धन्यवाद।
ल धन्यवाद। So yeah, I have just done my breakfast. अनि म चाहिँ अब यता गाउँतिर यसो एक्सप्लोर गर्न आएको है। अनि यो ठाउँमा चाहिँ पहिला आएको भनौँ भन्नाले यताबाट घान्द्रुक जाने बाटो पर्छ, तर आज चाहिँ यहाँ हुन्छ नि त भ्लग गर्ने मौका पाएँ, यो ठाउँलाई एक्सप्लोर गर्ने मौका पाएँ। अनि यताबाट चाहिँ यस भ्यू चाहिँ यस्तो छ होइन, टक्क यो पुल कटेर यताको साइडलाई चाहिँ बिरेठाटी भन्ने रहेछ है। सो फाइनली हामी चाहिँ घान्द्रुक तल आइपुग्यौँ। अहिले चाहिँ गाडी माथिसम्म नजाने रहेछ, त्यहाँ बाटो के के मेन्टेनेन्स के के काम हुँदैछ होला। अनि हामी चाहिँ अब माथि हिँडेर जान्छौँ, त्यस्तै आधी घन्टा जति लाग्छ होला है। हामीलाई कति 2.5-3 घन्टा जति लाग्यो यहाँसम्म आउन चाहिँ। हुन्छ बाजे, ओके भएको थियो। ल यता हाई भनिदिउँ न त एकचोटि फेरि। ल है, ल है घान्द्रुक अब कति हिँड्नुपर्छ अङ्कल? आधी घन्टा 20 मिनट। ए
सक्नेलाई 20 मिनट, नसक्नेलाई आधी घन्टा।
हो,
एकै ठाउँमा उभिरहनु पुग्दैन फेरि।
अँ हुन्छ। ल है, ल है, बियर पनि हो यहाँ। Hello uncle,
hello नमस्ते हो टेकमानजी, Thank you, thank you हजुर, thank you
welcome to my vlog. यहाँ हाम्रो दाईहरू। अनि त्यही हो, हामी चाहिँ यो बसमा आएको, नौचु पङ्गी लामा परिवार है। त्यही हो, अस्तिको पालि भुजुङ गएको थिएँ, अहिले चाहिँ गएको छु। अस्तिको पालि चाहिँ हामी आमा बाबा सबै गएको थियो, अहिले चाहिँ आमाहरूले मिस भयो। त्यही हो, अब हिँड्दै जाने हो, 20-30 मिनट रे है। भ्लगमा कस्तो लागिरहेको त नि
एकदम रमाइलो लाग्छ छोरा। आज हामी मेरो त फर्स्ट टाइम हो घान्द्रुक आएको है बाबु।
हामी होइन? ए हो, तपाईँ पहिला भुजुङ नि आउनु भएन अस्ति?
म भुजुङ त अस्तिको हाम्रो चाहिँ नि ग्रुपमा गएन, तर म फेरि भुजुङ पहिले गएँ नि छोरा।
हजुर।
म त छिटो म त भुजुङ गएर हामी 7 दिन उता रिमेलेसम्म मात्रै बसेको।
अँ है,
जाँदाखेरि लेकको बाटो गएको थियो, लेकको बाटो आयो, तर जाँदाखेरि हिउँ परेको थिएन।
हजुर।
आउँदाखेरि त हामी आउँदाखेरि त चोरोमा हिउँ परेर त्यहीँ बसेको, त्यहीँ सुत्यो हामी एक रात।
अँ आमा
ए जाडो भएर अब तापेर बसेको।
हो,
अनि त्यो हिउँ पकाएर जुन पानी बनाएर खाएको थियो हामीले।
ए
हामी 7 दिन भुजुङ बसेर आउँदाखेरि 7 दिन उहाँ बस्यो, एक दिन 9 दिनमा आउँदाखेरि गाउँमा त्यो दाउराहरू पहिला त्यो हाम्रो के अरे काँचो दाउराहरू सबै चाहिँ नि खाल बनाइराखेको थियो।
राइट। अँ हजुर
हामी आउँदाखेरि त सबै घर घरमा ओसारिसकेको रहेछ।
है।
अनि बाजेहरूले गाली गरे हामीलाई, ठिक्क तिमीहरू के राफ्योमा काम नगर्नेहरू अर्काको गाउँ गएर यसरी बस्ने भन्थ्यो हामीलाई है। अनि किनभने उनीहरू त हामी 9 दिन हराउँदाखेरि उनीहरूले धेरै काम गर्यो नि त हो। त्यसरी पनि हामी हाम्रो पालो पनि त्यस्तो थियो कि बाबु।
अँ हो।
अनि त्यही भएर अहिले चाहिँ अब यो घान्द्रुकमा पनि फर्स्ट टाइम पहिलेबाट
बाजेहरू चाहिँ जाँदै हो यहाँ, अङ्कल पाथेहरू आउँदैछ फेरि है। ल है अङ्कल,
हामी अब
घान्द्रुकतर्फ। हेलो। ल यहाँ पाथेको फोटोसुट चल्दैछ।
ऊ त्यो यो माछा पुच्छर नि उयो हानेको रहेछ।
ल फोटोसुट चल्दैछ हाम्रो पाथेको यहाँ टक्क पछाडि होइन, माछापुच्छ्रे। अँ जान्दिनँ। ल अहिले चाहिँ हामी यो गाडी बाटो छोडेर अहिले यस्तो यस्तो बाटोमा आइपुग्यौँ, यस्तो गाउँतिरको बाटोमा है। क्या आनन्द लाग्ने कि यतिर हिँड्दा नि है। अनि हिमाल पनि क्या मजाले देखिरहेको छ है। जस अहिले चाहिँ अस्तिबाट चाहिँ यस वेदर चाहिँ एकदम राम्रो भएको छ पोखराको। अनि यहाँ चाहिँ यो पाहाड देखिने रहेछ, म देखाइदिन्छु। यो चाहिँ माछापुच्छ्रे माछापुच्छ्रे अलिक छिकिनु रहेछ। यतातिरको चाहिँ कुन हो यार, मैले भुलेँ हौ, कस्तो यादै आएन कि।
घान्द्रुक गाउँ आइपुग्नु लाग्यो अब?
हो, धेरै छैन होला अब।
धेरै छैन? ल, बाजेहरू थाक्यो कि हो? ल ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
अब आएपछि। कति लाग्छ भाइ अब गाउँ?
के भन्छ?
एक घन्टा।
त्यति लाग्छ?
हिँड्नुपर्छ भन्छ त।
ल अङ्कलहरू कस्तो भइरह बाजे?
इन्जोय।
इन्जोय, रमाइलो भइरह।
उकालो एकदम आनन्द आइरहेछ।
हो, आनन्द आइरहेछ है। ल है।
के रहेछ भने?
या गाइस, अहिले चाहिँ हामी ठ्याक्कै घान्द्रुक गाउँ प्रस्थान गऱ्यौँ। अनि घरहरू अलिअलि देख्न थालेछ है अहिले चाहिँ। अनि बाजे अङ्कलहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। मान्छे चाहिँ आज चाहिँ निकै धेरै छ, किनभने हिजो फ्राइडे थियो, आज स्याटरडे। सो मान्छे चाहिँ अति धेरै, जिप गाडी त कति कति। ल बाजेहरू बिस्तारै आउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो लास्ट उकालो हो, अनि त्यहाँपछि चाहिँ हामी गाउँमा, मेन गाउँमा चाहिँ पुग्छौँ है।
अरे जाएर खुना आमा तो भाग है लिया जाए।
आइपुग्यो आइपुग्यो। हेलो अङ्कल, भ्लग हो नि दाइ। ल है, यो त यस्तो रमाइलो छ है। जोस जागर छ है, बुढो भयो नि यहाँ हाम्रो बाजेको। भयो ल, घान्द्रुक आइपुग्यौँ हामी। जय हो घान्द्रुक। घान्द्रुक
एक घन्टै भयो कुरौँ भनेर
है।
कुरेर लिएरै आएको है।
ल भाथ्यौ, घान्द्रुक आइपुग्यो, कस्तो लागिरह हजुरलाई?
एकदम रमाइलो लाग्छ छोरा।
हो, ल आइपुग्यो ल।
घान्द्रुक गाउँ आइपुग्यो हामी है। ठ्याक्क चाहिँ यो अब सबभन्दा पहिला यता
ल अहिले चाहिँ सबै आइसक्नुभयो। अब चाहिँ हामी गाउँ छिर्छौँ है, डाइरेक्ट होटल जान्छौँ। होटल जान्छौँ अनि यसो यताउता ड्रोन सट पनि खिच्नु पऱ्यो होइन। मेरो फर्स्ट ड्रोन सट हुन्छ यार यो, यस्तो यो गाउँमा आएर के यस्तो भन्नाले अस्ति भर्खरै किनेको हो नि त, रिसेन्टली अन्त धेरै दिन भएन ड्रोन किनेको, एक हप्ता कति कति भयो। अनि आज चाहिँ ड्रोन सट हान्नेवाला छु। त्यही हो, होप हिमाल चाहिँ यताउता नढाकियोस्, राम्रो देखियोस्। ल कस्तो दामी देखिदिरहेको यहाँबाट है। अलिकति ढाकिएछ हिमाल चाहिँ, अझ एकदम राम्रो देखेको थियो अघिसम्म चाहिँ, यो पार्ट चाहिँ ढाकियो है। यता चाहिँ माछापुच्छ्रे भयो। ल त्यही हो गाइस, हाम्रो गाउँ पछाडिको। ल यहाँ पाथ्यो बाजेहरू चाहिँ हिमाल हेर्दै इन्जोय गर्दै हुनुहुन्छ होइन। हेलो अङ्कल, अङ्कलले सुनेन क्या।
ल तर चित्र फर्कियो मलाई। ल सबै यहाँ बस्नु एकछिन ल।
बसौँ बसौँ ल।
भयो छोरी भयो।
ल बाजे, कस्तो हो खाना? मिठो छ हो? हो, मिठो लाग्यो। ल खाना कस्तो छ अङ्कल? मिठो छ हो है? के छ अङ्कल, कस्तो हो खाना?
एकदम।
हो, मिठो। कस्तो छ बाजे खाना यताको?
एकदम फर्स्ट क्लास।
हो, फर्स्ट क्लास हो। हेलो हेलो अङ्कलहरू, कस्तो हो खाना? मिठो छ? ल दाइहरू हाम्रो टन्न खामै टन्न खाम। कस्तो छ? मिठो हो? ल है।
मेरै दम त यो कहिलेसम्म त मैले के भन्न सक्दिनँ, तर यो छोरीहरू जस्तो यो टेकमान भयो, कतिपय हाम्रो जुन छोराहरू चाहिँ आएछ, के चितमान भयो, अनि इभन दिले पनि एउटा चाहिँ ऊ भइसक्यो, म्याचुर भइसक्यो। तर दिलेले आज एकदम ठुलो काम गरेछ। माइली चाहिँ खाउन भाउ मैला डोरी डोरी ल्याउनु दिले हो। पछि तलगाई मैले बेला पाउन ल्याए आफै र तर बुढोमा त्यसरी ल्याए आफै त यो खतले बुढो मलाई नरपाइलो भिला कति कति नरखै त्यो पनि राम्रै कुरो हो। अरूलाई अरू ल्यायो, माइलो बाबालाई यहीँसम्म डोरा ल्यायो। दिलबहादुर भाइले धेरै धेरै धन्यवाद। हो, यस्तै हुनुपर्छ है, उदाहरण हुनुपर्छ। टेकेले भ्लग गरेछ, त्यो कुरा त्यसले चाहिँ के भ्लग गरेर यो तानो चम्ची तर त युके धेरै आम्रो तानो यो मलाई हो, यसले गरेछ है। छोरी आएर के भयो भने हामी ग्रुप फोटो खिच्दाखेरि फेरि फोटो खिच्यो हाम्रो, यति राम्रो भयो क्या। त्यही भएर चाहिँ एकदम राम्रो छ। अनि चाली तल भएछ सुन्दर न चिदम्बरम चा सैला कैला अङ्गा यी चाहिँ नि भनेको अलिअलि घाँटी बिरामी हुन्छ भने त्यसले अब ध्यान छ खामला। अहिले म त लङ्गे फेरि आज मात्रै बुमे मया पावा आइचिते मुखे दिले अलि लाइन सिङ खे समय पावा खालि मुङफुली चाहिँ नि मुङफुली अहिले नाइन सिङ ने सुद्ध मेजर मन्दिर जान साहबले आएछ त मु त चाहिँ चलपट्टि हो। अनि उहाँहरूलाई पनि मकै ल्याएर पुग्छिको धेरै धेरै धन्यवाद छ। यो चु मात्र त मेरो चाहिँ नि प्रोग्राम यो प्रोग्राम आइ त सब्र ल्याएको पनि साथीहरूलाई र मलाई पनि धेरै धेरै धन्यवाद छ। यति हो, कुरो यति हो है। यति कुरो, तर एउटै कुरो के ख्याल गर्नुपर्ने, बाबाहरूलाई इज्जत राख्नु पऱ्यो, इज्जत दिनु पऱ्यो, दाइहरूले इज्जत दिनु पऱ्यो र आफ्नो भाइ खलकलाई चाहिँ नि सधैँ जसरी बाबाहरूले एउटा आँगलोमा हालेर अघि बढाएछ त्यही तपाईँहरूले फलो गर्नु पऱ्यो, हामी सबैले फलो गर्नु पऱ्यो भन्दै मेरो दुई शब्द यति नै हो। केही कुरो छ भने दाइले छोटो राख्नुहोस् है। आज अब फेरि हामी घुम्न जाने, 2 बजे फेरि यहीँ आउने है। ल, मेरो कुरो सक्यो बाबु। ल।
भने जस्तो टाइममा जानु पर्यो।
भनेर आएको छ, भ्रमण भनेर आएको छ। हामी एकछिन चाहिँ भ्रमण गर्ने नै हो। जो गर्न चाहन्छ गर्ने, गर्न नचाहनेहरू चाहिँ बिस्तारै जाँदै गऱ्यो भने हुन्छ।
पहिलेसम्म उज्यालोमा बुढाहरू छ होइन, अन्त टाइममा फेरि प्रोग्राम पुऱ्याउनु।
अहिले चाहिँ हामी हो घान्द्रुकको गुम्बामा छौँ होइन। घान्द्रुक एक्सप्लोर गर्दैछौँ अहिले चाहिँ। Hello hello uncle, hello uncle. बाँकी पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ सिक्किममा।
गराएर चाहिँ कस्तो राम्रो के, कस्तो चट्ट चिटिक्कको मिलेको है। अनि फुलले पनि क्या है ब्युटी कस्तो एड खतरा गरिदियो। हिमाल चाहिँ अलिकति छेकियो। यताको एरिया नि यस्तो राम्रो छ नि है, कस्तो मिलेको के घरहरू चिटिक्कको होइन, कति राम्रो। ल म अघि भर्खर उता गएर आएको, उता चाहिँ जान्न, म यहाँ बस्नु भन्दा नि अरू अरू ठाउँ अरू अरू हुन्छ नि के कस्तो नयाँ नौलो अनि यहाँको खतरा खतरा ठाउँहरू देखाउनु है।